शोभा नेउपाने। लघुकथालयको प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। हरेक मंगलबार साँझ 7 बजे यसरी नै फरक फरक लघुकथा लिएर उपस्थित हुने गरेकी छु। आज पनि म डाक्टर बिदुर चालिसेद्वारा रचना गरिएको लघुकथालयभित्रका लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक छ जातै बैगुनी। जंगलमा निकै दुःख पाएको ढेँडु गाउँमा पस्यो। उसलाई जंगलको काउसोले साह्रै सताएको थियो। काउसोबाट मुक्ति पाउनका लागि सबै जनावरहरूलाई सोध्यो, तर पनि कसैले उसको मुक्तिका लागि जुक्ति दिन सकेनन्। एक दिन बाटोमा लखर लखर हिँडिरहेको थियो। उसको आँखा अगाडि एउटा अस्पताल देखा पर्यो। उसले अस्पतालमा जचाउने विचार गर्यो। बिरामीहरूको भिडबाट ऊ बिस्तारै डाक्टर भए ठाउँमा पुग्यो। डाक्टरले ढेँडुको शरीरभरि लुतो देखेर सबैभन्दा पहिला उसको इलाज गरिदिने विचार गरेर ढेँडुलाई सोधे, तपाईलाई के भएको हो? हजुर, जंगलमा लड्दा लड्दा काउसोको फेला परिएछ, त्यसैले दुःख दिएर जचाउन आएको। के के हुन्छ तपाईलाई? खुब चिलाउँछ। चिलाएको ठाउँमा जति कनायो त्यति नै मजा आउँछ, जति मजा आउँछ त्यति कनाउँछु, तर हजुर कन्याउँदा कन्याउँदा रगत भने खुब बग्छ। अनि के के हुन्छ तपाईलाई? रगत देखेपछि हाम्रो गुरेल्ला युद्धको याद आउँछ, अनि म फेरि भावुक हुन्छु र गीताको कर्मण्येवाधिकारस्ते महाफलेषु कदाचनम श्लोक पढ्न थाल्दछु, तर खै शान्ति भने मिलेको छैन। तपाईलाई थाहा छ, गुरेल्ला युद्धमा म जस्तै डाक्टर र वैद्य पनि थिए नि। आजकल ती कहाँ छन्? ए, ती धोकेबाज जासुसहरू? खै त्यो त थाहा छैन, तर हाम्रो जमानाका काबिल हुन्। भो सर, नसम्झाउनुहोस्, मेरो लुतोको प्रमुख कारक तिनै हुन्। अनि आजकल के गर्नुहुन्छ त? वर्गमित्र नामेट अभियान। तपाईँको सिद्धान्त त वर्ग शत्रु खतम अभियान होइन र? तपाईँ पनि बुझ्नु न सर, त्यो त भ्रम मात्र दियो कि नि त। त्यसपछि डाक्टरले लुतोको औषधि लेखिदिए। ढेँडु त्यहाँबाट औषधि पसलमा पुग्यो। पसलेसँग औषधि माग्यो। औषधि पसलेले औषधिको सट्टा एक वाक्य भनिदियो, यस्तो रोगको औषधि पाइन्न, अहिले बन्द छ। यसलाई कम गर्ने न्यूनतम उपाय त होला नि। त्यसो भए मनको ज्वार भाटा कम गर्नुहोस्, लुतो जान्छ। ढेँडुले फेरि औषधि पसलेको अगाडि फुर्ती लगाएर भन्यो, के तपाईँ मेरो लुतो ठिक हुने औषधि नदिने? अब फेरि जंगल पस्दिउँ? वरिपरिका अनेक मान्छेहरू उसको गनाएको सास र फोहोरी बानी देखेर दिक्क भएर उभिरहेका थिए। लुतो कन्याउँदा आफूलाई कस्तो मजा आउँछ, उल्लुहरू। ऊ कराउँदै बाटो लाग्यो र अर्को पसलमा छिर्यो। जब हरेक पसलमा छिर्दै जान्थ्यो तब सबैले भन्ने एउटै सत्य थियो, जता जाउँ बारी कर्कलाको घारी जातै बैगुनी। धन्यवाद।